क्या यहाँबाट हिमाल, तर आज वेदर त्यस्तो खुलेछ। लौ, साइड लाइट छैन त दाइ।
उज्यालो लाग्यो केटा हो, जाडो लाग्यो। हुन त बोलेको केही सुनिन्न होला।
टाढाबाट के? ओ, हिमाल देख्यो। देखेँ देखेँ मैले। के हो यार, बाटो त झन् खतम भएछ त यता त यार। मेन चोकमै बाटो यस्तो छ। दर्शन गर्नु पर्यो है, दर्शन गर है केटा, दर्शन, दर्शन।
एकदम
तर मौसम त्यस्तो खुलेको थिएन। बिहानको मौसम त हेऱ्यो होला नि त, यहाँ माथि त घाम लागेको छ, तल त त्यो पनि लागेको छ, तल त पुरा हुस्सु।
बहुत जाडो छ रे बाबा, बहुत जाडो।
अहिले आउँदाखेरि यहाँ माथि झुलुङ्गे पुलमा जानुपर्छ है।
कहाँ?
यहाँ छ नि यी माथि हेर्न, यहाँ के माथि ऊ
पुलमा जान्छ, डर लाग्छ मलाई।
हँ?
झोलुङ्गे पुलमा डर लाग्छ कि मलाई।
ओहो रिजाब, यत्रो झुलुङ्गे पुलमा डर लाग्छ भने।
यत्रो।
1 hour later.
चलो नमस्ते, welcome back अनि स्वागत। यस्तै छ केटा। आज पछाडि त मेरो के हो किङ कोब्रा। हामी छौँ शिवपुरको यो भाइरल डाँडा भन्ने यो भोलेनाथको कोब्रा। हामी जान लागेका छौँ सन्धिखर्क अर्घाँची। भतिज हाँस्छ, यसको कामले जान लागेको छौँ। एकचोटि यतातिरको यो डाँडा पनि हेरिहालौँ है। यो यही हो रे। अलिकति अब चाहिँ यसमा कलर गर्ने बेला भइसक्यो जस्तो छ। त्यही हो केटा हो, अरू के भन्ने। बाँकी राम्रो देखिने रहेछ यार पछाडि त, बाप रे बाप। अहिले पो सेतो देखेँ त। बोलो भतिज, के छ?
नमस्कार। चलो।
चलो।
हेलो हेलो, के हो केटा हो यार, फागुन लागिसक्यो तर यहाँ हुस्सु हेर न, बाप रे बाप, गाह्रो छ त है। बाप रे, के हो रे?
Route to heaven, route to heaven, route to heaven.
के रे? रोटी रोटी बास गाडी देखिन। अब त्यो गाडीलाई मैले भेटाउँछु होइन, ऊ त्यो अगाडि गइरहेको क्यामेरामा देखिरहेको छ कि देखिरहेको छैन, सफा गर्नु पर्यो पहिला। ऊ त्यो अब मैले त्यसलाई भेटाएँ। अब म स्लो गर्छु है, अब स्लो हुन्छु। त्यो गाडी हराउँछ बिस्तारै बिस्तारै, अब हराउँछ त्यो गाडी है। ऊ हराइगयो। बाप रे बाप, के हो यस्तो जाडो।
बहुत जाडो छ रे बाबा, बहुत जाडो। अब चाहिँ उज्यालो उज्यालो हुन लाग्यो केटा हो, जाडो लाग्यो। हुन त बोलेको केही सुनिन्न होला।
हेलो, हामी चाहिँ थाडा भन्ने ठाउँ पुगिसक्यौँ। पुरा कुहिरो सुहिरोलाई चिरेर के गर्ने, यस्तो हुस्सु लागेको थियो केटा हो, के भन्ने, हुस्सो बबाल लागेको थियो। बल्ल यहाँ माथि आएपछि घाम लागेको छ। यो चाहिँ के हो, यो पोखरी, पोखरी नै यार, यसलाई के भन्छन्, ताल। पहिला यहाँ भित्र त रुखहरू पनि थियो यार, काटेर फालेछन्। हामी चाहिँ जाने कहाँ लाग्यो भने त्यही हेर केटा हो, सन्धिखर्क अर्घाँची। हामी गुरुसङ्गीदेखि निस्किसकेको छौँ। अनि अब चाहिँ यसमा हामी कहाँ कहाँ जाने, के के गर्ने भन्दाखेरि अगाडि जाँदा जाँदा थाहा भइहाल्छ है। अनि यो मन्दिर पनि आउँछ नि त बाटोमा फेरि, सुपदेउराली मन्दिर। त्यो सुपदेउराली मन्दिरको चाहिँ हामीले अहिले यो ब्लगमा दर्शन मात्रै गर्ने हुन्छ। अनि के भन्छ रे, ऊ चाहिँ पछि गरौँला भिडियो चाहिँ अर्को ब्लगमा है, किनकि अहिले माथि छिटो काम गर्नु छ, हामीलाई सन्धिखर्क छिटो पुग्नु छ के। सो एउटा कुरा भन्ने भनेको साथीभाइहरू होइन, नेपालको के भन्छ अरे इन्जिनियरहरूलाई चाहिँ मान्नै पर्छ के। बाटो हेर न कस्तो उरालो हो यो, अहिले त पिच छ, पछि पिच नभएको बेलामा यहाँ के गर्थ्यो होला। बाँकी पारि भ्यू हेरौँ है, मेरो कुरा नेभर माइन्ड के, यस्ता यस्ता कुरा आइहाल्छ कि, किनकि चाहिँ नेपालको बाटो नै त्यस्तै छ के, कि त यस्तो कि त यस्तो, दिमागको चाहिँ हो त्यो बिचरा बाबु अहिले अझै माथि छ तेल निस्किने ठाउँ त। यहाँ अर्घाखाँचीबाट चाहिँ के बोकिरहन्, पारी पारी भ्यू त्यस्तो खुलेको छैन केटा हो, के बोकिरहन् त्यस्तो। यहाँ चाहिँ बाटो अलिक डेन्जरै छ है केटा हो। उइ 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 यहीँ भन्थ्यो क्या दाइले बाटो अलि नराम्रो छ, शीत पर्छ भन्थ्यो होला, तर शीत त परेको छैन कि, उरालो भन्ने चाहिँ त रहेछ हो केटा हो। वाउ पारी माथि त्यहाँ टुप्पामा क्या दामी गाउँ छ यार। यो कुन ठाउँ आयो कहाँ आयो भनेपछि सीतापुर, welcome to Sitapur. अगाडि पनि हेरौँ है साथीभाइ, यो पारी पारीको भ्यू के गर्ने देखाउने यही हो। फेरि भन्छ यार बाइकको मात्रै रोडको मात्रै भयो भन्छन् ब्लग फेरि केटा हो कि, त्यसको लागि के गर्ने त अब मोटो ब्लगले गर्ने नि त्यही हो त हो साथीभाइ हो, बुझ न तिमीहरू पनि, बुझेर पनि अनबुझ नबन न तिमीहरू यार। वाउ, तर मौसम त्यस्तो खुलेको छैन, बिहानको मौसम त हेऱ्यो होला नि त, यहाँ माथि त घाम लागेको छ, तल त त्यो पनि लागेको छैन, तल त पुरा हुस्सु भई पानी परे जस्तो भइरहेछ। रुखको मुनि बस्यो भने रुखबाट पुरा टप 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 पानी चुहिरहेछ। आयो केटा हो सुप्पा देउराली मन्दिर पारी, ऊ पारी पारी देखियो लाउरे टाँसिएको त्यहाँ माथि, क्यामेरामा त केही नै देख्यो होला र। मा कसम यो बाटो देखेर म खतरा उ भएछु के, सिचुएसन त्यस्तै त्यस्तै मिले कि के हो भन्छु। ल देउराली आइपुग्यो हामी केटा हो। आज हामी यस्तो दिनमा निस्केछौँ कि कुरै गरेर छोडो के भन्छ के हो के हो मा, तल हुस्सोले हान्यो यहाँ बाटो भाइ कमाल छ। आइसक्यो केटा हो सुप्पा देउराली मन्दिर ऊ पारी। अहिले यो ब्लगमा चाहिँ ओन्ली यो दर्शन मात्रै गर्नुहोस्, नेक्स्ट ब्लगमा चाहिँ हामी देखाउँछौँ राम्रोसँग। अब के गर्ने, हामी पूजा गर्नु त मिल्दैन है, त्यही पनि बाहिर बाहिर यसो दर्शन गरेर नै भइहाल्छ हो कि नै। धेरै विकसित भइसकेको छ। मलाई त ऊ त्यो गाउँ पो मन पर्यो हौ, राम्रो देखिया गाउँ। चलो होटल खुलिसकेको छ त, पहिला यहाँ थिएन यार। प्रत्येक साल आओ चेन्जिङ, प्रत्येक साल आओ चेन्जिङ, प्रत्येक साल आओ चेन्जिङ, त्यही भइरहेछ केटा हो। यहाँ त अब पहाड यस्तो छ के भन्ने, यो बाटो यहाँनिरको यस्तै हो सधैँ, यो बन्दैन यहाँको बाटो। वा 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 ओइ
Oh, what the heck?
त्यो डबल स्ट्यान्ड छोएर हो क्या। वा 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 कतातिर वा। यो बाटो चाहिँ बबाल हो क्या यहाँ है। जान दिउँ अलिकता, अनि के भन्छ हल्का यहाँ कुरा गरौँ न, पछाडि गाडी छैन होइन। वा पहाड त्यो अब त किनभने तलतिर पो ऊ हुन्छ के भन्छ अरे हरियाली हुन्छ, माथितिर त के भन्छ अरे ऊ हुन्छ केटा हो, ऊ के भन्छ अरे ऊ लागेछ के भन्छ अरे। मलाई गाली गर्यो होला यो सरले, माथि डाल बिचमा उभिएर के गर्छ भनेर। यहाँ माथि के भन्छ ऊ हुन्छ के सुक्खा सुक्खा, किनभने सर्दी लागेको छ नि त। आहा यिनीहरूको हो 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 के हो यार, बाटो त झन् खतम भएछ त यता त यार, मेन चोकमै बाटो यस्तो छ त।
व्यवस्थित गर्नु पर्यो है।
दर्शन गर है दर्शन दर्शन, यतैबाटै जाइदिउँ न हामी, हामीलाई थाहा थिएन सरी सर, देउरालीको दर्शन साथ हामीलाई बाटो थाहा थिएन सरी ल।
बिहानीको सुरुवात देउरालीको सरी है।
अब हेर्नु न कमसेकम साइड त दिनुहोस् ल।
कसै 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 राम्रो।
ओहो कसम यार यो बाटो त यहाँनिर त यो त व्यवस्थित त बनाउनु पर्यो नि। अब अगाडिबाट गाडी आएको भिड त छ यार यहाँ यार। अहिले आउँदाखेरि यहाँ माथि झुलुङ्गे पुलमा जानुपर्छ है, यहाँ छ नि झुलो, यी माथि हेर्न, यहाँ के माथि ऊ?
कहाँ? पुलमा जान्छ, डर लाग्छ मलाई। झोलुङ्गे पुलमा डर लाग्छ क्या मलाई।
ओहो रिजाब यत्रो झोलुङ्गे पुलमा डर लाग्छ भने मान्छे कस्तो कस्तो झोलुङ्गे पुलमा गएर आइसकेछ यार।
यत्रै
यति जाब झोलुङ्गे पुलमा रे।
त्यो गडवाको पुल हो क्या?
गडवाको? कस्तो गडवाको?
गडवाको पुल हो क्या जानलाई भनेको।
ए भगवान्, यो के हो र यार? यो त नर्मल हो, के हुन्छ यसमा? केही हुन्न, राम्रो त हुन्छ त्यसमा। त्यो झर्ने होइन के होइन, दुनियाँ हिँडिरहेछन् बे, अनि के भयो त त्यसमा? ल केटा दर्शन सर्शन गरियो होला होइन। हामी चाहिँ सन्धिखर्कतिर लाग्यो। यो के हो? यो जाम हो कि के हो?
होइन, यो पूजा गर्न आउनेहरूको गाडी।
पूजा गर्नेवालाको गाडी हो होइन? जाम जस्तै लागिरह मलाई त निस्किन।
तनापान भो हानाहान भो मलाई देखेर।
भो हाना हान भो भयो। ओहो हो, ए यिनीहरू यो पूजा गर्ने गाडीहरूले यहाँ जाम गरिदियो हो क्या नि? यहाँ साह्रै पार्किङ लगाएर यिनीहरूले।
त्यही हो क्या।
त्यही हो, अरू केटा केही होइन। पुलमा जाने भनेको त डराउँछु भन्छ यसले। अब यहाँबाट कति किलोमिटर होला? 20 किलोमिटर भनेपछि अब पौना घन्टा अझै लाग्छ। 11:30 बजी पुग्छौँ क्या नि?
पुगेला नि।
पुगिन्छ। यो जान्छ के हो के बाटो छैन यार, यो कहाँ जाने बाटो हो यार? ल अर्को खाँचो मेसिन बोक्ने
यो त यही हो कि ढुङ्गासुङ्गा बोकेको होला, ढुङ्गासुङ्गा बोकिरहेको यतैबाट होला क्या।
त्यो टिप्परहरूले हो हुनसक्छ, यहीँ खनिरहेको होइन।
भर्खर गयो त टिप्पर देख्नु होइन। यहाँ त माथि नरपानी हो,
नरपानी
नरपानीबाट
ए प्रोजेक्ट होला नि के। ओहो यो गाडीले के गरे यस्तो यार?
ओल्ड is gold. लु एक ज।
लु एकको रे अझ पुरा त्यो पनि हिँडेको छ। हाम्रो गाडी पनि लुकै हो, तर के गर्ने, जान देऊ रे मलाई यार मेरो दाइ। सन्धिखर्क 18 किलोमिटर छ अझ पनि हाम्रो गन्तव्य। कुदिको आएको छौँ। विद्यालय क्षेत्र गति सीमित। हामी चाहिँ कुन ठाउँमा आयो भने हामीलाई पनि थाहा छैन। पहिला पहिला एकचोटि आउँदाखेरि त यताबाट कताबाट हिमाल पनि देखेको थिएँ मैले, देखिन्छ क्या यहाँबाट हिमाल। तर आज वेदर त्यस्तो खुलेछ कि छैन। लौ साइड लाइट छैन त दाइ। पहिला म एकचोटि आउँदाखेरि नि यता कता डाँडाबाट के ओ हिमाल देख्यो, देखेको थिएँ क्या मैले।
हिमाल देख्यो। ए काट्नु होला, काट्नु होला।
सचिनले के भन्यो?
देख्यो देख्यो देख्यो।
हो देख्यो, ऊ अलिअलि देखिरहेको हुस्सु लाग्यो नि। हो टुप्पो टुप्पो मात्रै देखिरहेको छ नि अहिले।
कुन हिमाल अङ्कल यो? कुन हिमाल हो यो?
के थाहा छ मलाई?
अर्घाखाँची बासीहरूलाई चाहिँ भनिदिनु पर्यो कुन हिमाल हो यो।
भनिदिनु पर्यो यार, हिमाल चाहिँ कुन हो यो?
हुन त हामी पनि अर्घाखाँचीकै हो क्या।
हामीलाई थाहा छैन। के गाउँ त यतातिर है बवाल। तर अलिकति यो आजभोलि मौसम अब के भन्छ अरे, सर्दी सकिन लाग्यो, गर्मी आउनु लाग्यो, लु जस्तो के यो हुस्सो पनि होइन के पनि होइन, यो लु हो कि यस्तो छ। नत्र त राम्रो देखिन्थ्यो नि यो गाउँ यार। हिमाल त ठाउँको ठाउँ हरायो त है। घुम्टी, हामी चाहिँ घुम्टीमा आइपुग्यो। यो ठाउँको नामै घुम्टी हो, फेरि त्यो बोर्डमा घुम्टी छ भनेर ऊ गरे होइन, यो ठाउँको नामै घुम्टी हो यो। यो घुम्टी हो। यहाँबाट चाहिँ के भन्छ अरे,
This is the end.
हो उता उता त बबाल देखिने के यार त।
यो जान्छ स्याङ्जा।
स्याङ्जा यता के भन्छ गुल्मीतिर जान्छ के यो बाटो, तर बाटो चिन्नु पर्यो आफूले। हामी त यता जाने हो, हामी त किन सन्धिखर्क जाने बाटो यता हो केटाकेटी हो, उता आलु। हामी त ऊ माथिबाट झर्या हो, त्यो माथि डाँडाबाट होइन, उता उताबाट। यो डाँडामा यस्तो चिसो छ नि, पुरा बाटोमा त ऊ छ पानी चित जमेको। ल बाटो त यार यहाँ त यस्तो मक्खन बनाएछ नि बबाल, घुम्टी घुम्टी है, तर बबाल बनाएछन् कि बाटो त यहाँ। तर यहाँ लाइनिङ हुनुपर्ने के होइन बतिज, लाइनिङ हुनुपर्ने के यसमा, तब बबाल देखिन्थ्यो।
हो दामी।
वाउ बाटो त स्वाट स्वाट। फेरि बेला बेलामा यस्तो पनि छ नि केटा यहाँ फेरि चिसो के पुरा यहाँ माथि माथि त पुरा चिसो थियो। यहाँ पनि भेटेछ, कुनै कुनै ठाउँमा त भेट्छ असर माथि माथिको, तर पहिलाको भन्दा चाहिँ बाटो यता राम्रो बनाइसकेको रहेछ नि। पहिला चाहिँ लास्ट साँग्रो थियो, अहिले त हो दामी बनाएछन्। सुपदेउरालीदेखि यता त बाटो राम्रै छ भनौँ न। अब छैन हाम्रो डेस्टिनेसन अझै थोरै छ होला। यु टर्न पुरा या ओ आ ओ आ प्यार से जाएंगे भाइ, नयाँ बाटो हो, कहाँ के छ भन्ने थाहै छैन हामीलाई, बिस्तारै जाने हो, किनकि बाटो थाहा छैन भने त फेरि कौन सा मोड में क्या लिखा है पता नहीं होता है भन्ने जस्तो हुन्छ, कुन मोडमा के लेखेको हुन्छ थाहै हुन्न। वाउ चिसो यार यहाँ त यस्तो यस्तो मतलब यस्तो पेचमा यस्तो भागमा यस्तो चिसो हान्छ नि, के भन्नु। यहाँ त हिँड्ने पनि बिस्तारै हो, फेरि यता स्वाट्टै लर्किनु पनि सक्छ नि। यो भनेको तराईको ब्ल्याक आइस हो के केटा हो, बुझ्नु है। त्यसरी खर्क भनेपछि साथीभाइ हो 1 किलोमिटर बाँकी रह्यो है, तर बाटो चाहिँ बबाल बनाइसकेको रहेछ होइन। माथिबाट पुरा खर्लप्पै ओह्रालो झर्नु पर्ने रहेछ, तल झरेपछि बल्ल राम्रो छ क्या ठाउँ। ओइ बाटो त फेरि नेपालको इन्जिनियरहरूको त दिमागै खतरा नि, कि त उकालो कि त पुरा ओह्रालो। ल केटा हो, सन्धिखर्कको बजार चचर मजार अब आइसक्न लाग्यो होइन, आइसक्यो भनौँ न। सन्धिखर्क धेरै वर्षपछि आइयो यार, 5-6 वर्ष। हार्दिक स्वागत गर्दछ। ल यही होला के अरे, अब हामी जानुपर्छ, यता जानुपर्छ होइन, राइट साइड हामी जाने राइट साइड हो।
हजुर अहिले
मेन सन्धिखर्क सुरु हुन्छ केटाकेटी हो। पेट्रोल पम्प पनि छ केटा, बाल मतलब छैन, बबाल छ यार। अर्घाखाँची जिल्लाको ऊ पो हो त नि सदरमुकाम होइन।
हो।
हो तेरिकी ल केटा यही हो बजार। अहिले चाहिँ घुमौँला यतातिर चाहिँ पार्क सार्क पनि सकेको रहेछ, पहिलाको भन्दा धेरै व्यवस्था है, व्यवस्था भन्दा पनि व्यवस्थित हो भइसकेको छ।
व्यवस्थित भइसकेको छ।
हामी जाने कता हो?
जाने कता हो? माथि हो कि तल हो?
माथि हो?
माथि हो। सेउरी बजारमा
यहाँबाट पुरा घुम्दै जाने होला के अरे हामी।
माथि हो, सिधा माथि हो।
ओहो पुरा यस्तो ठाडै उकालो छ त। ए यहाँ माथि ग्राउन्ड पनि छ होइन? हेरेछु मैले। पासपोर्टको फर्म सम भर्ने त यतै भर्नुपर्छ क्या हामीले?
यतै छन् कि यही साइडमा के, यही साइडमा के।
ओ यता पनि भर्छ होला होइन? Hello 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 ladies and gentleman,
काम कुरो सकिसक्यो,
काम कुरो सकिसक्यो। अब चाहिँ हामी यहाँ सन्धिखर्क बजार डुल्ने भनेको, डुल्ने त डुल्ने, कता डुल्ने भन्ने थाहै छैन केटाकेटी हो।
सन्धिखर्क
त्यत्तिकै ऊ के भन्छ अरे, ऊ छानिदिइरहेको छौँ हामी बजारमा यसो के भन्छ अरे, यसो एक राउन्ड यता एक राउन्ड उता हान्ने सोचमा हो हामीहरू हेर केटा हो। त्यही हो, यही हो सन्धिखर्क भनेको बजार। अब अरू हो, अब अरू त अब के गर्ने, हिँडेर
मासु बसायो अङ्कल, मासु भात बसायो।
मासु भात बसायो। यस्तै बेला फेरि लास्ट भोक लाग्छ नि होइन, भोक लागेको बेलामा झन् सुरुक्कै हुन्छ शरीर। तल माथि कता अहिले यो बाटो धेरै छ त, कता कता जान्छ हो, कता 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 हामी कता जाने?
कता कता तलबाट जात्रै आयो कि
तलबाट जात्रै आयो, कहाँ आउँछ यो
तल जानुपर्छ क्या
बजार? यही हो केटाहरू। अब के भन्ने, ठुलो छ कि सानो छ कि भन्ने हामीलाई थाहा छैन, हाम्रो लागि ठुलै त छ। यता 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 कहाँ जान्छ यो बस स्ट्यान्डतिर?
है, त्यही त होला।
हामीलाई ना तुझे पता ना मुझे पता, कहाँसम्म जाने हो हामीलाई पनि थाहा छैन यार। अलि परसम्म जाऊँ न होइन, देखौँ जरा यसो। अब कहिले पाइन्थ्यो र यार, आउने त आइन्छ, तर
आइन्छ। स्केट पार्क बन्द भएछ।
स्केट पार्क पनि छ यहाँ। स्केट पार्कको त त्यो 2 महिनाको हो के सिजन गर्मीमा। यहाँ पनि माथि छ, यहाँ पनि उता छ, बाटो गली गली। हामी चाहिँ जाने कता हो?
ओ बिचो बिचो माथि गाडी
ओहो यता चाहिँ अलि राम्रो देखियो है बजार लाइन।
हामी चाहिँ जाने कहाँ हो के?
भयो। तलदेखि घुमेर आउँदा उकालो ल।
अब उकालो घुमाइहालौँ न ल। केटाकेटी हो, आउट अफ भ्यू रे के ऊ के भन्छ रे सन्धिखर्कको बजार लाइन त देखिन्छ के अरे, अब हल्का ऊवाला पनि देखिनु पर्यो नि, के भन्छ अरे बस्तीहरू, गाउँलेहरू।
बस्तीहरू,
पछाडिको यही हो केटा हो, पछाडिको बस स्ट्यान्ड त्यस्तै लाग्छ के अरे मलाई।
Fast charge.
Charging सार्जिङ पनि छ नि होइन? ए यहाँ पनि छ। इबीले नेपाल खाइसक्यो। अब कहाँ हिँडिरहेछौँ, कुन गलीमा हिँडिरहेछौँ भने हामीले यत्रा के भुत्रो भाङ्रो केही थाहा छैन, कुन गलीमा छिर्ने हो त्यो पनि थाहा छैन। अब कता जाने हो? अब सिधा जाने हो हामी है, तलतिर झरौँ।
सिधा जाने।
अब माथि गएर हाम्रो काम छैन, हामी तलतिर झर्ने हो।
बिस्तारै बिस्तारै।
अघि नै गली कुन हो? यो तल्लोको त तल्लोको होइन र?
हमारे
यो वाला हो कि तल्लो वाला हो? बिर्सिसक्यो हामीले।
चापाङ्ग्रे गाडी निषेध भने दगुरा।
ए यहाँ यही गली हो र? हो यही गली हो, यही हो।
हो।
नास्ता पानीपुरी कहाँ अघि नै मासु भात बसाएर भन्थ्यो त।
अगाडि हो त्यो, अलि अगाडि हो।
ओहो हो। ल केटाकेटी हो, अब के गर्ने, यस्तै हो यो ब्लग होइन। अब कट्टर पट्टर अब नेक्स्ट अर्को ब्लग चाहिँ अब सुपदेउराली मन्दिर मन्दिरको पनि अनि आउँछ। अनि हामी जाँदाखेरिको सकेसम्म अनि अघि न हल्का फुल्का देख्नुभयो होला के अरे डाँडामा हिउँ देखे, हिमाल देखिने देखियो भने नि गरौँला। Okay, bye bye, see you next vlog guys.
यो त पछाडि।